ल टक्क मयुरवनमा आज पनि हामी आइपुग्यो। केशव सर त्यहाँ पेन्टिङ गर्दै हुनुहुन्छ अनि कान्छा र म यहाँ आइपुगेका छौँ। अब एकछिन माथि भ्यू पोइन्टमा जाने हो। मयुरको पेन्टिङ कलर पेन्ट सकिन लाग्यो भन्दै हुनुहुन्थ्यो। ल मयुरको पेन्ट सकिएछ। पोथी मयुर हो यो। अनि यो चाहिँ भाले मयुर, यो उल्लु। एकदम ठुलो, त्यो नछोए भाँचिन्छ। यो अमलाको रुख यो सबै रोपिएको हो यतातिर। यो चाहिँ धरिन कस्ने काम भइरहेको छ यहाँ। यहाँ मयुर पाल्ने जालीवाला खोर राखिएको हो। यतातिर यो घाँस बोट बिरुवाहरू सबै रोपिएको छ, जडीबुटीहरू रोपिएको छ, हर्रो बर्रो अमला अनि विभिन्न किसिमका बोट बिरुवाहरू अरू यहाँ राखिएको छ, रोपिएको छ। हामी एकछिन जाने मासतिर। ल आइज जाउँ। हामी अब चाहिँ जाँदैछौँ भ्यू पोइन्टतिर। माथि डाँडा पुगेर झर्ने। काँडाले घोच्छ है,
कति?
अरेलीको काँडै काँडा रहेछ। कान्छा र म अहिले पुरा जङ्गल भ्लगिङमा छौँ होइन? हाँ कान्छा, कस्तो लागिरहेछ?
ठिकै लागिरहेछ।
हामी माथि डाँडातिर जाने कोसिस गर्दैछौँ। डाँडामा पुगेर अथवा भ्यू पोइन्टमा पुगेर तलतिरको भ्यू कस्तो आउँछ हेर्ने हो। त्यहाँ भ्यू पोइन्ट घर बनाउने रुखहरू काठहरू छ कि छैन त हेर्न जानु पर्यो भन्ने सोच गरे हो मैले चाहिँ।
कसको घर बनाउने?
त्यहाँ भ्यू पोइन्ट बनाउँदाखेरि नजिकै रुख थियो भने त
कसको घर बनाउने?
सजिलो हुन्छ। त्यहाँ घर बनाउने काठ टाढा पऱ्यो भने अलिक बोक्नलाई गाह्रो हुन्छ। त्यसैले काठ छ कि छैन भनेर हेर्ने उद्देश्य हो मेरो। एउटा रुख चाहिँ सानो सानो रुख एकदम छिपेको सानो रुख चाहिँ यहाँ रहेछ। यहाँदेखि बोकेर लानलाई सजिलै होला। यो रुखलाई मैले एउटा टार्गेट गरेँ, तर माथि ठुटे रहेछ। छिप्पिने चाहिँ एकदम छिप्पिएको रुख छ यो। यो पनि एकदम छिप्पिएको छिप्पिएको ठुलो ठुलो खम्बा छवटा आठवटा, छवटा या आठवटा पिलरको बनाउने सोचाइ छ मेरो चाहिँ। ऊ त्यहाँ एउटा ठुलो रुख रहेछ, त्यसलाई चाहिँ चिरान हान्नुपर्छ अनि मात्रै हुन्छ। गोजीमा पैसा त थिएछ त कान्छा हौ,
हजुर।
मेरो गोजीमा 50 रुपियाँ पैसा त थिएछ। हामी अब पुग्न लागेछौँ। यहाँ चाहिँ थाकल घारी छ गाइज। यहाँ एउटा ठुलो रुख छ, त्यसलाई चाहिँ दुईवटा आराले सेपेर दुईवटा खम्बा बनाउने खालको मात्रै रहेछ। यो एउटा रुख देखियो यहाँ, यसलाई चिरेर दुईवटा बिम दुईवटा खाँबो बनाउन सकिने रहेछ। यसलाई पनि यतिको नजिकबाट बोक्न सकिन्छ, बोकेर माथि पुर्याउन सकिन्छ। एउटा त्यहाँ, एउटा यहाँ, चारवटा। ओहो हो, कान्छा साह्रो पर्यो।
ल यहाँदेखि 50 मिटर तल छ यो रुख। यो चाहिँ दुईटा खाँबाको काम गर्छ यसले, ठुलो ठुलो। यो खाँबालाई दुईटा बनाएर बोकेर पुर्याउन सकिने अवस्थामा रहेछ यो चाहिँ। साह्रो पर्यो। ल 50 मिटर तल मात्रै छौँ हामी। ल हिँड हिँड,
कता माथि जानु?
अब नजिकै पुगिगयो त। कस्तो लाग्यो?
गाह्रो लाग्यो।
यति हिँड्नु पनि सकिएन भने त नि कसरी हो, साह्रै गाह्रो भयो। अब 5 मिनटमा पुगिहालिन्छ। यिनीहरू चाहिँ अलि होचो होचो छोटो छोटो रुख मात्रै रहेछ, अलिकति हुने खालको रुखहरू चाहिँ सबभन्दा नजिकमा यही दुईटा देखियो। ओह, अब त आइसक्यो नि, रातो माटो आइसक्यो।
यही त नजिक देखेको फ्याक्ट्री त।
यो पनि एउटा काम गर्छ, यो पनि 1.5 तलासम्मलाई भ्याउने रहेछ।
घाँसले काट्यो है मलाई। यता साह्रै खुल्ला छ।
के हो, हावा, हावाको झोकामा, हावाको झोका आयो। हा सिरसिरे हावाले। यतातिर चाहिँ यस्तरी बाटो घुमाएर यताबाट यस्तो टर्निङ मारेर यता जाने खालको स्टेप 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 स्टेप
ऊ पानी ट्याङ्की।
बनाएर यहाँबाट उता स्टेप स्टेप बनाउने, घुम्दै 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 खुड्किला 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 बनाएर माथि पुग्ने ठाउँ बनाउने हो भन्ने मेरो चाहिँ काल्पनिक विचार छ।
ऊ त्यो कुन ठाउँ हो?
गाईघाट
यहाँबाट त कहीँ पनि देखिन्छ।
यस्तो गरेर आएर यहाँनिर चाहिँ भ्यू पोइन्ट आइपुगेको छ। बिस्तारै हिँड्न त्यसरी।
उता त बस्ने ठाउँ पनि छ।
यहाँ पनि बस्ने ठाउँ छ, बनाइएको छ, तर अलिकति रुखहरूले छेलिने भएको कारणले गर्दाखेरि यहाँ भ्यू पोइन्ट बनाउनै पर्ने अवस्था भएको हुँदा सायद यतातिर बनाउन सकिन्छ। उता चाहिँ अलिकति भिड भएको कारण भिडले तान्छ होला, त्यसैले
अलिक बस्ने खालको बेन्च पनि बनाउनु भयो।
ल हामी यहाँ भ्यू पोइन्टमा आइपुग्यौँ। ल बिसा त त्यहाँ एउटा छोटो रुख रहेछ, अरू चाहिँ खासै यहाँ गाईघाटको सिन पुरै यो रुखले छेलेको छ। त्यसै कारणले गर्दाखेरि यहाँ भ्यू पोइन्ट बनाउनै पर्ने, गोलघर बनाउनु पर्ने छ। यता चाहिँ जलजले अनि चुहाडे, जलजले चुहाडेको सिन हो यो।
चुहाडे कता छ? खै चुहाडे?
सिमेन्ट फ्याक्ट्री, सिमेन्ट फ्याक्ट्रीदेखि परको चुहाडेको बजार हो। राम्रो नजर आइरहेको छ यहाँ। अनि माथि चाहिँ यो माथिको डाँडा चाहिँ डेलिभरको डाँडा हो, अनि यो माथिको डाँडा चाहिँ रौताको डाँडा हो। गाईघाट बजार चाहिँ यहाँ रुखले छेलिएको छ। यो रुखले नछेलियोस् भनेर, यो रुखले नछेलियोस् भनेर यहाँ गाईघाट बजार छ। यो रुखहरूलाई पनि निकाल्ने बेला भएको छ र यहाँ गोलघर चाहिँ एउटा बनाउनै पर्ने अवस्था भएको कारण यहाँको नजिकै रुखहरू कतिको पाइन्छ भन्ने मेरो चाहिँ एउटा उद्देश्यले गर्दाखेरि म यहाँ आएको हो। यता चाहिँ नजिकै पहिरो छ, यो पहिरोले छिटै तान्छ जस्तो लागेको छ। बाफ्रे, यस्तो पहिरो छ नि यहाँबाट, यहाँ डिलमा जान पनि डर लाग्छ। बाफ्रे बाफ्रे, यता नआइज है कान्छा, यस्तो भिड छ यहाँ, यो भिडले छिटै तान्छ होला भनेर गोलघरलाई चाहिँ कसरी टिकाउ बनाउने, कसरी पछिसम्म अडिने बनाउने भन्ने विचारले गर्दाखेरि यो गोलघरलाई चाहिँ अलि यताको साइडमा बनाउनु पर्छ भन्ने सोचेको हो। यहाँसम्म उताबाट मोटर बाटो ल्याउन पनि सकिने अवस्था छ। त्यसैले यहाँ मोटर बाटो पनि ल्याइयो भने काठ बोकेर आउनको लागि सजिलै हुन्छ। यो उताबाट भन्दा यहाँ नजिकै गोलघर चाहिँ बनाएर यहाँको पर्यटन प्रवर्धन गर्नुपर्ने देखियो। साथीहरूसँग सरसल्लाह भइरहेको छ। त्यसैले गोलघरलाई चाहिँ यहाँतिर बनाउने ठिक हुन्छ होला भन्ने मैले चाहिँ अनुमान गरेको छु। यो रुखहरू एक दुईवटा दुई चारवटा रुखहरू चाहिँ निकालेपछि अहिले नै पनि यो रुखहरू नहुनु हो भने चाहिँ राम्रै देखिन्छ गाईघाट। तर अब यो रुख जहिले पाए तहिले निकाल्न नपाउने हुँदा यहाँ गोल घर बनाएर भ्यू पोइन्ट बनाउनै पर्ने भएको छ। त्यसको लागि वन डिभिजन कार्यालयले, वन डिभिजनले पनि अनुमति दिने भएको छ। त्यसैले यतातिर बनाउँदाखेरि उपयुक्त हुने रहेछ भन्ने लागेको छ। म त्यही हेर्नको लागि अहिले चाहिँ आएको छु कान्छासँग। तर कान्छा चाहिँ यहाँ गलेर तिनिक्कै भयो त होइन? साह्रो पर्यो, साह्रो गलिस
चिसो हावा पनि आइरहेछ घरभन्दा यहाँ त।
के भयो?
चिसो हावा पनि आउँदैछ यहाँ घरभन्दा त।
घरमा भन्दा चिसो हावा आयो। हाम्रो घर त ऊ तल छ अनि देखिँदैन, हाम्रो घर निकै तल छ। यो ट्याङ्कीदेखि सिधा तल एउटा घर देखिँदैछ, भित्र घर देखिन्छ, त्यही होला।
भएर कारण रुख
उदयपुरको सबभन्दा अग्लो डाँडा यो बादलभित्र, बादल अलिकति छोइराखेको छ। यो चुच्चो डाँडादेखि पछाडि चित्रे डाँडा, चित्रेथान डाँडामा दुईटा टावर देखिराखेको छ। एउटा टेलिफोनको टावर हो, अरू के के को टावर छ त्यहाँनिर।
खै
चुच्चो बिचको चुच्चो डाँडादेखि पछाडिको सानो डाँडा, यो सेतो सेतो बादलको धब्बादेखि मुनिको डाँडामा दुईटा टावर देखिराखेको छ।
दुईटा खम्बा भएको। त्यहाँ त एउटा बादल छ त, ऊ त सानो।
त्यो चाहिँ चित्रेथान हो। यो उदयपुरको सबभन्दा अग्लो डाँडा हो
यो हामी अहिले बसिराखेको।
होइन, माथिको चित्रेथान डाँडा। कान्छा र म अहिले यो मयुरवनदेखि माथि, श्रीपुरको मयुरवनदेखि माथि भ्यू पोइन्टमा आएर यहाँदेखि वरिपरिको भ्यूहरू हेरिरहेका छौँ। कान्छा साह्रो पर्यो है यहाँसम्म आइपुग्नलाई, अलिकति उकालो हिँड्नु परेकोले गर्दाखेरि कान्छा गले भन्छ। अब फर्किँदाखेरि चाहिँ सजिलै हुन्छ। यो उतापट्टि रोड नजिकै छ, त्यहाँ पारिपट्टि एउटा खोल्सीदेखि पारि रोड आइसकेको छ। हो, यहाँ पिपल पनि रोपिएको रहेछ है, यो पिपल। यहाँनिर अलिकति भरोसिलो खालको डाँडा छ। यो पर जलजले जङ्गल, चुहाडे जङ्गलहरूको नजरा पनि राम्रो आइरहेको छ। प्लेन उडिराखेको छ, प्लेन बादलभित्र देखिन्छ,
यो देखेँ देखेँ।
प्लेन उडिराखेको पनि देखियो यहाँ।
यो डाँडामा त एरोप्लेनको डिजाइन पो देखिँदो रहेछ है।
गयो गयो गयो, पूर्वतिर गयो।
पूर्वतिर काठमाडौँ रहेछ कि क्या
अर्को पनि आइपुग्यो, ऊ पर एउटा जाँदैछ त्यहाँ,
गइसक्यो
त्यहाँ जाँदैछ। यहाँ अर्को
है।
ऊ माथि अघिकैमा अर्को पनि आयो।
गयो गयो।
एउटा अलि अगाडि ऊ पर पुगिरहेछ, अर्को पनि आइगयो प्लेन यहाँ।
कता?
यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कुरा। कस्तो मजाले सिरिरिरिरिरि हावा चलिरहेको छ यहाँ अहिले।
कता छ बाटो?
सिरी सिर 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 हावा चलिराखेको छ, आनन्द भइरहेको छ होइन? कस्तो लागिरहेछ?
मजा लागिरहेछ।
मजा लागिरहेछ? यहाँबाट नजाउँ जस्तो लागिरहेछ है। ल गाइज, अब चाहिँ कान्छा र म यो भ्यू पोइन्टदेखि फर्किँदैछौँ। अब बिस्तारै झर्ने हो तलतिर, पारिपट्टिबाट जाने र पारिपट्टि जाउँ त ल।
अनि लड्यो भने?
लड्दैन। अब हामी रोडबाट पछ्याउनको लागि यहाँदेखि छिर्ने हो, तर यहाँबाट बाटो छ कि छैन है?
भाइ यतैबाट जाउँ, यतैबाट।
हँ? त्यहाँ छ हेर त, रोड चाहिँ देखिरहेछ त नि। ऊ त्यहाँ पारिपट्टि रोडै देखिरहेछ। ए बाटो छ त यहीँ, आइज त। हो, यहाँदेखि बाटै छ। गुड्किन्छ है ढुङ्गामा। रोड त यहीँ त हो, यहाँ खोलिँदै रहेछ। हो त्यसरी ढुङ्गा गुड्किन्छ क्या। यो दमौटी जाने रोड हो। यहाँको रोड चाहिँ टिकाउ हुन्छ जस्तो छैन।
टमाटरतिर त बागान छ नि बाबा।
यहाँबाट बाटो खनेर त्यहाँ ऊ त्यही डाँडामा त हो,
के खटखट गर्दैछ रुखमाथि?
200 मिटर 100 मिटर छ त्यहाँबाट। यहाँबाट त्यहाँ जानलाई मान्छे खायो अरे दमौटीको।
दमौटीको हो कि कताको? अस्ति मम्मीले भन्दै हुन्थ्यो, अस्तिको वर्षतिर मम्मीले भन्दै हुन्थ्यो।
बन्दरवाला माथि जाउँ त त्यहाँ।
यहाँ बाटो ठ्याङ ठ्याङ गर्ने,
त्यहाँदेखि पो देखिन्छ जस्तो लाग्यो राम्ररी।
यहाँ त चढिन्छ।
उताबाट हिँड्न, उताबाट, ऊ त्यता, ऊ त्यहाँबाट चढ्नु। कता गयो बन्दर?
ए लडिन्छ।
चढ्न कहाँ लड्छ हौ? जरा सम्हाल के चढो। ऊ त्यसरी घस्रिन्छ क्या।
यतातिर कहाँ बाटो छ त?
यही एउटा रुख रहेछ हेर त, ठिक्कै यो रुखमा एउटा पिलर त यहीँ रहेछ। ल ओहो, ल भ्यू पोइन्ट यहाँ ठिक छ।
रुखमाथि भ्यू पोइन्ट बनाउने
यही रुखलाई चाहिँ टक्क
अनि कताबाट चढ्ने?
यहाँ अरू खाँबो गाडेर बनाउनु पर्छ।
भर्याङ।
ल यहाँदेखि पो गाईघाट त राम्रो देखिँदो रहेछ त
अब
होइन?
त्यहाँबाट लडिन्छ।
दामी। ल गाईघाट चाहिँ यहाँदेखि छ्याङ्ग आयो, खतरा। तर यहाँ पनि नजिकै भिर भएको कारणले गर्दाखेरि भ्यू पोइन्ट यहाँ ठिक छ परभन्दा।
यहाँबाट पनि बाटो।
दामी नजर आयो। यो एउटा रुख काटेपछि त, यो एउटै मात्रै रुख काटेपछि यहाँ धेरै एरिया देखिँदो रहेछ। ल यहाँनिर ठिक छ। यो रुखमाथि चाहिँ एउटा रुख त यहीँ छँदैछ। तिन चारवटा रुख ल्याएर काटेर पिलर बनाएपछि मजाले देखिने रहेछ भन्ने लाग्यो। ल हामी चाहिँ त्यहाँदेखि माथि डाँडामा चढेर यता आएर सर्टकट बाटो, यो चाहिँ मोटर बाटो हो। यहाँदेखि हामी अब यस्तरी मोटर बाटो यस्तो यहाँबाट सर्टकट बाटो झर्छौँ।
वाह, कत्रो पर्यो।
ए चिप्लिन्छ। यो हो रातो माटो खन्ने ठाउँ। यहाँ अस्ति मैले खनेको रातो माटो यहीँ खनेको, हेर त। यहाँबाट भत्किए पनि छ। यो ढिस्को झरेर पुर्छ। मैले यहाँ खनेको रातो माटो खन्ने ठाउँ हो यो। ल जाउँ, बिस्तारै हिँड्न, चिप्लिन्छ।
अहिले भर्खर बाँदरले बच्चा बोकेर गयो।
आमामा, ऊ स्याल हेर त, ऊ
बाबा घरमा।
के भएको अचम्म ल, दिउँसै स्याल कराउँछ त।
बाबा।
आइज न आइज। ऊ फर्क्यो। के अचम्म, दिउँसै स्याल कराएको ल। ऊ त्यहाँ हेर्न,
खै? ए।
ऊ गयो उता। ऊ गाइस, दिउँसै स्याल कराएर त हैरान बनायो त यहाँ त नि। ऊ हेर त,
यहाँ त शिकार।
दिउँसै यसरी स्याल कराउँछ, वरिपरि पो करायो त स्याल त।
बाबा, अनि यहाँ त
ऊ हेर्न, ऊ भित्तामा
भित्तामा
झऱ्यो।
देखेको। नकराउनु, यहाँ त शिकार गर्छ हेर नि त। अनि शिकार,
साला स्यालहरू त नि जङ्गलभरि रहेछ।
यहाँ त माछा रहेछ होइन?
यहाँ माछा हालेको होला। यो नयाँ, बिल्कुलै नयाँ पोखरी हो यसपालिको। यो चाहिँ वरिपरि साइक्लिङ गर्ने ठाउँ पनि बनाएको हो,
यस्तोमा पो साइकल गर्छ।
तर
यतातिर त
यता आउँदैछ के स्याल।
होइन, त्यो चरा कराएको।
त्यहाँ बाँदरहरू पनि कराउँदै थियो, कराउँदैछ। स्यालहरू त यो जङ्गल झोडीभित्र बेसरी रहेछ नि, दिउँसै कराउँछ गाँठे।
अनि घाम ढल्किन आँट्यो नि त। अनि यतातिर शिकार,
घाम ढल्किन आँट्यो भने घाम सुकिसक्यो नि, ए घाम डुबिसक्यो नि।
ए शिकार, यहाँ शिकार।
यो पोहोरको सालको पोखरी हो, तर यो यसपालिको उसले गर्दाखेरि यहाँ खनाएको उसले गर्दाखेरि सुकेछ यहाँ चाहिँ पानी।
अनि यतातिर त
यो उताको निकासबाट आउने हो, यो यताकै निकास हो, यहाँबाट आउँछ। अर्को ऊ तल पोखरी छ एउटा, यहाँ तल पोखरी छ नाग पोखरी। यहाँ छ दुईटा, माथि एउटा छ, यहाँ एउटा छ पोहोरको, माथिको चाहिँ यसपालिको हो। यहाँ पनि अर्को पोखरी बनाउने योजना चाहिँ थियो, कहिले बनिन्छ बनिँदैन थाहा भएन।
पोखरी चाहिँ यति धेरै किन बनाएको?
यहाँ वृक्षारोपण भनेर यहाँ बोर्ड पनि राखिएको छ सुनाखरी टोल विकासको। हामी अघिकै ठाउँमा आइपुग्यौँ। हामी एक फन्का घुमेर यहाँ आइपुग्यौँ मयुरको भएकोमा। अब यहाँबाट हामी तलतिर झर्दैछौँ। हामी झरिसक्यौँ, अघिको त्यहाँ मयुर हेरेको त्यहीँ हो।
थाहा छ बाबा?
अनि
मम्मीले भन्नुहुन्छ, मम्मीले सिकाउनु भएको।
ल हामी अघिको ठाउँमा आइपुग्यो।
भन्नु न, त्यसले के गर्छ?
किराहरू खान्छ नि, के गर्छ र।
खाना चाहिँ टोक्दैन?
केशव सर यतै हुनुहुन्छ।
फोन कलमा बिजी।
यो चाहिँ नाग पोखरी हो, सबभन्दा तलको पोखरी हो यो नाग पोखरी। यहाँ चाहिँ
यहाँ पनि माछा छ।
होममेड बोट पनि छ यहाँ, तर तर यसपालि पानी सुकेको कारणले गर्दाखेरि खासै यो डुङ्गा चल्छ जस्तो लागेन। पानी परिदिएको भए अलि धेरै पानी हुन्थ्यो। अब 12 र 13 गते यहाँ नागपञ्चमी मेला छ, यहाँ नागको पूजा हुन्छ। यहाँबाट बोटबाट गएर त्यो पेन्टिङ गर्न अप्ठ्यारो भयो भन्दै हुनुहुन्थ्यो। भर्याङै चाहिने रहेछ। यो 10 फुट अग्लो पिलरमा छ यो नाग। यसको जिब्रोबाट पानी निकाल्नु पर्ने, निस्किनु पर्ने, तर यो चाहिँ जिब्रो केटाहरूले छुटाइदिएको कारणले गर्दाखेरि यो सोचे जस्तो हुन सकेको छैन।
यत्रो अग्लो छ।
ल अब हामी चाहिँ यहाँबाट फर्किँदैछौँ है त कान्छा। ल हामी जाउँ गाइज।
ल आटो आटो
अब चाहिँ साँझ पनि पऱ्यो, घाम पनि डुब्यो। अब हामी चाहिँ आजको लागि यतिमै भ्लग बन्द गर्दैछौँ। हामी घरतिर लाग्यौँ है त गाइज। ल ओके।
आटो आटो।